जेल पनि बसिया। हसन्द तल, पथरीदेखि तल हसन्दमा चाहिँ होइन घर किनिया छन्, अलिकति पथरीदेखि तल, बजारदेखि तल, शनिश्चरे बजारदेखि तल चाहिँ एउटा घर किनिया रहेछ होइन, अलिकति जग्गा पनि किनिया।
अँ, अँ,
भुटानबाट चाहिँ अलिकति पैसा हिनामिना गरेर पनि ल्याएको भनेको चाहिँ सुनेको छु है मैले चाहिँ।
हुँ,
भनेको मतलब भुटानबाट भाग्दाखेरि आफ्ना मान्छेले राख्न दिएको हुन्छ नि पैसा, अलिकति राम्रो मान्छे, सबैले मानिराखेको मान्छेलाई चाहिँ पैसा राख्न दिउँ न भनेर घरको मुलीलाई है,
अँ,
मुलीलाई दिएका रहेछन् राख्नलाई। अनि भाग्ने क्रममा चाहिँ कसैको पैसा नदिकन स्वात्तै लिएर आएको अरे नेपालमा। अनि नेपालमा आइसकिसके पछाडि उनीहरूले पैसा भुर्ता मागे नि त सबै मान्छेहरूले, पैसा त हाम्रो हरायो के भनेर चाहिँ नदिएको भन्ने पनि आएको छ कुरा चाहिँ।
ए,
अनि त्यस पछाडि तल घर किन्ने, अनि आफ्नो पनि अलिअलि सम्पत्ति थियो, नागरिकता बनाएको, नाम परिवर्तन गरेर नागरिकता बनाएर छ। घरको मुली मान्छेले चाहिँ आफ्नो नाम चाहिँ परिवर्तन, जस्तै म नरेश छु भने नरेशै नबनाएर अलिकति नाम परिवर्तन गर्ने, अनि गरेर चाहिँ नागरिकता बनायो। अनि उसको नामबाट चाहिँ छोरा र छोरीले चाहिँ नागरिकता बनाएछन्। अनि छिमेकीले चाहिँ उनीहरूकोसँग लडाइँ पर्दाखेरि उसले चाहिँ केस हालिदिएको रहेछ होइन मेरो एक्स ससुरोलाई।
अँ,
अनि केस हालिसकिसके पछाडि प्रोसेस कम चलिराखेको थियो अमेरिका आउने, पुलिसले आएर पक्रेर लगेछ, लगेर चाहिँ थुन्दैछ 3 महिना। अनि त्यही भएर पनि प्रोसेस नभएको कि युएनएचसिआरले एक्सेप्ट नगरेको रहेछ प्रोसेस चाहिँ।
ओके।
अनि ससुराबाको चाहिँ लगिहाल्यो नागरिकता, बच्चोहरू 3 देखि 4 जनाको घरको परिवारमा, छोरीहरूकोमा। अनि उनीहरूले पछि पैसा कमाएर दमकमा चाहिँ है, अहिलेको वडा नम्बर 5, पहिलेको वडा नम्बर 10 दमकमा चाहिँ मोडल क्याम्पस छ, अगाडि चाहिँ एउटा घर किनेका छन्, मुनि पक्की छ, माथि अलिकति 2टा कोठा 3टा कोठा भएको छ। अनि त्यो घर चाहिँ कसले किनेको भनेर कुरा यसो बुझ्दै जाँदाखेरि चाहिँ एकजना सिग्देल भन्ने मान्छेले बेचेका रहेछन् त्यो घर चाहिँ,
सिग्देल हो, यही कुरा निस्केको थियो बिहान सिग्देल भन्ने।
उसले बेचेको रहेछ। अनि त्यो घर चाहिँ के गरेछन् भन्दाखेरि कसको नाममा राख्ने भन्दाखेरि कान्छी बहिनीको नाममा, कान्छी अथवा साइली, कान्छी भन्ने चाहिँ धेरै छ होइन।
उम्,
अनि कान्छी बहिनीको नाममा सार्दाखेरि त नागरिकता चाहियो नि त, ऊ नेपालमै कि उसको नाममा चाहिँ हालिदिएको रहेछ। अनि अहिले पनि ऊ उहीँ छ, तिनीहरू बसिराखेको छ, नागरिकता लिएर चाहिँ गएको यहाँबाट। नागरिकताको काण्ड चाहिँ त्यो रहेछ खासमा चाहिँ।
नागरिकता यहाँ अमेरिकादेखि गएर
पहिले नेपालमै बनाएको, नेपालमै हुँदाखेरि बनाएको बाउको नामबाट, बाउले यता फ्रड गरेर निकाले, त्यो फ्रडको केसमा लागिहाल्यो 3 महिना सजाए।
अँ, उम्,
अनि पछाडि नागरिकता खोसिदियो, तर यता छोराछोरीको त बच्यो नि त, कसैले गर्दैन, छोराछोरी प्रोसेस गरेर आए, बाउ त अड्केको अड्कै भए।
अब बल्ल सुरु भयो भने अब भनेपछि अब ठ्याक्कै कतिजनासँग रहेछ त्यो?
अब भनेको एउटै कान्छीसँग छ, एउटै साइलीसँग छ, एउटा माइलोसँग छ होला छोरोसँग, अनि अर्को एक दुईजना छोराहरू छन्, तिनीहरू चाहिँ अलिकति शान्तिपूर्वक बस्ने, राम्ररी बस्ने छोराहरू छन् होइन, छोराहरू।
ल ठिक छ। अब यो कुरालाई अब त्यहाँ चाहिँ एकदम तत्कालभन्दा तत्काल अब यो कुरा त हर जो कसैले पनि फेरि यो निवेदन गर्न मिल्दो रहेछ नि त नि। मैले आजै यो कुरामा मैले एउटा केही व्यक्तिहरूसँग मैले यो दिउँसो कुरा गरेको थियो। अनि कुरा गर्ने बेलामा चाहिँ नेपाली नागरिक जो कोहीले पनि यसको चाहिँ यो नागरिकता छानबिन गरे पाऊँ भनेर चाहिँ हाले पछाडि हेर्न मिल्दो रहेछ के त्यो। अनि त्यो गरेपछि हामीले यहाँ पनि त्यसलाई के अरे निवेदन हाल्न मिल्दो रहेछ के यो कुरा। किन भन्दा यो त सिधै फ्रड भयो होइन। त्यही भएर हामी यो कुरा चाहिँ एकदम एकदम मजाले गर्ने, यहाँ पनि गर्ने अनि उता पनि गर्ने क्या। अब असली मजा त अब आउँछ नि त नि।
अनि मैले चाहिँ के पनि गर्न लगाएको छु भने नि, आज त शनिबार छ नेपालमा, अफिसहरू बन्द हुन्छ, मालपोत कार्यालयमा दर्ता हुन्छ जग्गा जमिनहरू, कसको नाममा नागरिकता लिएर बनाएको छ। अनि त्यहाँबाट चाहिँ डकुमेन्ट्सहरू पनि छ नि त, त्यहाँबाट त अझै मजाले आउँछ झन्। अनि मेरो पुरानो मोबाइलमा पनि काहीँ छ जस्तो लागिरहेको छ, अझै पनि म खोज्छु।
त्यो पनि हेर एकचोटि।
नेपालमा देखाउँदाखेरि खिचेको छ त्यहाँ एकचोटि कि मेरो अझैसम्म त्यो मोबाइल त छ नि त यहाँ पुरानो, यो सबैभन्दा पुरानो फोन हो कि।
यो उनीहरूले चलाएको फोन हो त्यतिखेर, अनि मैले पछाडि एप्पल आइडी चेन्ज गरेको हो नि त।
ए।
अहिलेसम्म पनि धेरै कुराहरू छ यसमा चाहिँ।
ल ठिक छ, ठिक छ, ठिक छ। हो यस्तो हो क्या, किन भन्दाखेरि सबैको समय आउँछ होइन। Thank you भाइ, सबै कुराको समय आउँछ क्या। अब असली मजा अब आउँछ क्या। यसरी चाहिँ यतिसम्म फ्रड गरेर, तर यो यिनीहरूको सबै त्यो पृष्ठभूमि हेर्दा नै एकदमै पहिलेदेखि नै त्यस्तो रहेछ नि त नि, ठगेर ठगाएर।
म सुनाइदिन्छु नि, एउटा सुनाइदिन्छु अझै।
अँ
मेरा ससुराले चाहिँ दुईटी बिहे गरेर छन्, अहिले मात्र थाहा पाउँदैछु यत्रो वर्षमा।
अँ
पहिले बुढी बिहे गरेर ल्याएको अरे, नानी केटाकेटी एउटा कि दुइटा कसो के भएन के भएन अरे, त काली भइस् त नराम्री भइस् भनेर चाहिँ घरबाट निकालिदिएको अरे। अनि अर्की बिहे गरेर ल्याएको गोरी चाहिँ।
ए
अनि ती आमाले चाहिँ ती जो घरबाट निस्किएको बुढी थियो नि, उसले चाहिँ सराप्दै निस्केकी अरे रिँदा रिँदै, तेरो सन्तान शाखा सन्तानमा सबैले तेरो छोरीहरूलाई चाहिँ बुढाले छोडेर जाओस् भनेर सराप्दै गएन अरे।
त्यही भएर तपाईँ छोड्नुभएको।
अनि त्यो सरापमा चाहिँ अब हेर्नु है, म परेँ, म मात्र होइन जेठीको पनि पऱ्यो, अझै अरू छोरीहरूको पनि परेको छ।
जेठलाई पनि छोडेकै हो, पालो बिस्तारै आउँदै रहेछ। अब डेढ फुटेलाई पनि छोड्नेवाला छ नि भने, बुढीले त मेरो बच्चा हुर्किने बित्तिकै छोड्छु भन्दैछ होइन।
अनि अचम्म लाग्छ। अनि मलाई बुढी छोडो, मलाई चाहिँ छोरो भन्छन् उनीहरूले। आफ्नै घरको बाउले चाहिँ एउटी नराम्री भयो भने अर्को लिएर आउने, अनि म ज्वाइँले चाहिँ के सिक्ने त उनीहरूदेखि?
त्यही त, तपाईँ पनि त्यही सिक्नुभयो लास्टमा, तपाईँ पनि छोड्नुभयो होइन?
पाठ त त्यही सिक्छु नि त म त सिधा सिधै। श्राप मलाई लागेको हो कि हामीहरूकोमा त्यस्तो कसैको छैन। किन मलाई यस्तो भयो भन्दाखेरि अहिले विचार गरेको अस्ट्रेलिया न क्यानाडा छन् अरे छोराछोरी, अहिलेसम्म सम्बन्ध राम्रो छैन तिनीहरूको पहिलीपट्टिको।
ए हो, त्यो तिनीहरू सराप कहिलेकाहीँ छोरी र ज्वाइँपट्टि जसलाई पनि लाग्न सक्छ क्या।
अनि आमाले सरापेको हो नि त, छोरीले सरापेको हो नि त, तेरो छोरीको चाहिँ कसैको पनि घरबार राम्रो नहोस् भनेर चाहिँ सरापिसकिसकेपछि बिहे गर्नेमा म परेँ अब ढाँडमा चाहिँ, श्रापमा चाहिँ।
बुढी
कान्छी छोरीको त अहिलेसम्म बिहा नै भएको छैन होला, अझै डिभोर्स पनि भएको भए।
उमेर सकिसक्यो होला होइन।
अस्ति एउटाले त डिभोर्स पो भएको त, उसको पहिले कसैलाई थाहा छैन, यो सुटुक्क ऊ भएको कसैलाई थाहा छैन, पहिले एउटा कहाँ बिहे गरेको त्यो पनि भन्थे, त्यो चाहिँ एक्ज्याक्ट चाहिँ थाहा छैन।
हो, पोल यसरी खोलिन्छ कि मान्छेको, त्यो हो क्या। अब यिनीहरू यस्तो हो क्या, अब त्यो परिवारको सबै पृष्ठभूमि हेर्दा बेला सबै अब त्यो हिजोको दिनदेखि कुपोषण लागेर त्यो राम्रो न्युट्रिसन नपाएर मान्छे सबै त्यो मान्छेको स्वरूपै छैन कि। त्यो हिजो दिनमा त्यो ठाउँमा राम्रोसँग खान पाएर बस्न पाए भए पो मान्छे अलिक गतिलो हुन्छ सबै कुरा होइन। त्यो हिजोको दिनदेखि नै त्यस्तो भएर त्यो दिमागै क्रिमिनल दिमाग छ त्यसको भन्ने।
अनि त्यति मात्र होइन नि, अझै थाहा छ के पनि गर्छन् भने, जस्तै म त्यहाँ थिएँ भने नि, म नर्मल मान्छेलाई चाहिँ प्रेसर दिएर डिसेबल गरेर डिसेबल भत्ता पनि लिने मान्छे छन् नि त्यहाँ।
हो यो
जस्तै म अहिलेसम्म थिएँ भने चाहिँ, म अहिलेसम्म त्यहाँ थिएँ भने मलाई अनेक तरिकाको प्रेसर दिएर जसरी अहिले दिइराखेको छ नि, डिभोर्स भइसक्दा पनि 2021 को मैले कागजै हालेको छु नि, अहिले पनि मलाई चाहिँ अरूतिरबाट फोन गर्छन् नि त, अरू स्टेटका मान्छेले फोन गर्दैनन् त, त्यसरी नै प्रेसर दिँदा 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 गर्ने, अनि डक्टर कहाँ लाने, मेडिकल लाने, अनि त्यसबाट भत्ता खाने मान्छे, घरमा बसेर हेरेको मान्छेहरूको त भत्ता खाइराखेका छन्, अनि बोल्दैन लाठी भनेर अहिले लाठी नै हुन सकिसकिन् एकजना मान्छे त अझै।
त्यसपछि अधिकार दिने होइन।
जस्तै तपाईँलाई चाहिँ, तपाईँले चाहिँ मान्नु तपाईँको श्रीमती चाहिँ मेरो चाहिँ डिसेबल हो भनेर तपाईँले कार्ड निकाल्नुभयो, केही निकाल्नुभयो, नेपालबाट पेपर ल्याउनु भयो, भत्ता खानुभयो भनेपछि त्यो पैसा जोगाउनलाई होइन, त्यो भत्ता खानका लागि त उसले पनि त एक्ट गर्नु पऱ्यो नि त, डिसेबल भयो जस्तो त नबोल्ने जस्तो। बाहिर बोलिसक्दा कसैले भिडियो रेकर्ड गरेर हालिदिन्छन्, कानुन लागिहाल्छ, त्यसमा जेल सबैजना जान्छन्। बाहिर निस्केर बोल्नु भएन, पार्टीमा जाँदा बोल्नु भएन, नाच्नु गाउनु भएन नर्मलको जस्तो भनेपछि कोठाको कोठा घरको घरमै बस्ने, खाना पकाउने बस्ने, खाना पकाउने बस्ने गरिसके पछाडि त्यो मान्छे त 7-8 वर्षमा त लाटो हुन्छ कि हुँदैन?
एक्टिङ गर्दा गर्दा त्यो त रियल भइजान्छ नि मान्छे, बाध्य भएर नि।
घरमा जेठी छोरी त्यस्तै भइसकिसकेकी छिन्। अनि
यो यो षड्यन्त्र, यो सबै जाल खेल्ने नै सबै फेरि यही डेढ फुटे हो फेरि होइन? यसको सबैभन्दा मेन रोल खेल्ने होइन?
होइन, त्यसले त्यस्तो खेलेको छैन, त्यो होइन, त्यो यो यतापट्टि परिवारको कुरा। यसको त कहानी छ कि मलाईसँग अलिक प्रमाण मात्र छैन कि यसको जुन छ नि होम केयरमा यसले कस्तो कस्तो कामहरू गर्छ। म त बसेको हो नि त सँगै, कस्तो बोली गर्छ, तिनीहरूसँग कस्तो ट्रिट गर्छ, कस्तो हेरेसमेन्ट गर्छ होइन, फिजिकल कस्तो हार्म गर्छ, जस्तै खाना खाएनन् भने बुढाबुढीलाई के गर्छ भन्ने कुरा त्यो चाहिँ मलाई थाहा छ। अब मसँग त्यसको भिडियोहरू चाहिँ छैन होइन, त्यही भएर मलाई चाहिँ बोल्न पनि अप्ठ्यारो लागेको। तर म त्यहाँ हुँदाखेरि उसको घरमा गरेको व्यवहार, जस्तै यहाँका मान्छेको सजिलै हात खुट्टामा ब्रुसेसहरू आउँछ कि आउँदैन? आउँछ नि। जस्तै 24 आवर चाहिँ कसैलाई डिसेबल छ जो चाहिँ बेड रेस्टमै बसिरहेको छ भने लुगाहरू चेन्ज गर्नुपर्छ नि, कतिचोटि मानिदिँदैन नि।
आउँछ आउँछ।
अनि यसरी प्याट्ट हिर्कायो भने हात खुट्टामा ब्रुसेसहरू आउँछ नि। अनि यो चाहिँ सार्दाखेरि अथवा केहीमा ठोकिएर गरेको भनेर रिपोर्ट लेख्दा भइहाल्छ, तर कुद्न त यसरी हानेको त हो नि त हातले।
ए
म त स्वयं मान्छे हो नि त, सँगै बसेको, मैले भनिनँ त त्यहाँ सिक्नलाई बसेको भनेर। त म 24 घन्टा त्यहाँनिर बस्दाखेरि त देख्छु ती कुराहरू त सुन्छु, रुन्छन् कराउँछन् तिनीहरू मान्छे त।
कतिजना मान्छे राखेको छ यसले घरमा?
4जना छन्, म हुँदा 4जना थिएँ, एकजना अफ्रिकन अमेरिकन थियो, केटो थियो होइन, त्यसको लागि चाहिँ हल्का एसिस्ट मात्र गर्नुपर्ने, त्यस्तो साह्रो नगर्नुपर्ने, नुहाउँदाखेरि मात्र हेल्प गर्नुपर्ने, बाहिर हिँड्ने डुल्ने खाने सुत्ने आफू गर्ने। अनि अरू 3जना थिए होइन, एकजना चाहिँ पुरै बेडको बेडमै हुने होइन, फिमेल हो। अनि एकजना चाइनिज भनौँ न, चाइनाबाट आएको कोही थियो डिसेबल चाहिँ कुर्सीमा बस्ने, अनि एकजना गोरेनी आमै थियो।
अनि त्यो चारजनालाई त्यसकै त्यो बाहुनीको बुढाबुढीले हेर्ने हो भनेपछि यसले त मजाले यसले सोर्छ होला सबै भकरा सकरा सब होइन?
मजाले गर्छ।
हो, त्यही भएर त्यसले त्यो त्यस्तो सोर्ने भएर त्यो गन्धले गर्दा पनि त्यसले त्यो त्यही बिर्सेनलाई त्यो बेसी त्यो मुत पिउँदो रहेछ क्या।
हो, त्यो उठाएर बढाएर त एकचोटि
त्यो दिनभरिको फ्रस्ट्रेसन चाहिँ राति निकाल्दो रहेछ क्या यसले खासमा।
शिखा, त्यो उठाएर बढा।
भनेपछि यसले त्यो बिरामीहरूलाई पनि बिहेभ एकदम नराम्रो गर्छ होला, पिट्छ होला यताउता। अब त्यताको त्योमा पनि एकचोटि कल गरेर चाहिँ भन्नुपर्ने भयो यो कुरा। तिमीलाई त्यसो त घर सरको एड्रेसहरू थाहा छ होइन? त्यसको त्यो इल्डरली केयर होला त्यसको होइन?
अब
एज केयर होला त्यसको होइन? Age care
अब मसँग चाहिँ कस्तो भने मसँग भिडियो छैन, यो चाहिँ अलिक अगाडिको कुरा हो नि त, जस्तै 2020को कुरा हो नि त, म त्यहाँ हुँदाखेरि लास्टकोतिरको। मसँग कुनै भिडियोहरू छैन, ठोस प्रमाणहरू चाहिँ छैन 100%, तर मेरो आँखाले देखेको हो नि त मैले चाहिँ। अब यसमा चाहिँ एक्सन लिँदाखेरि केही लिँदाखेरि चाहिँ प्रमाण खोज्छ कि जस्तो लाग्छ मलाई चाहिँ, लामो समय भएको कारणले।
होइन? एकचोटि भोलि ट्राई गरौँ हामी, एकचोटि चाहिँ जोइन कल गरेर म कल गर्छु। अनि
के चाहिँ गर्थ्यो भने नि, जाडोको समय थियो, बाहिर हिउँ परेको थियो होइन, अनि त्यो एकजना कोरियन एकजना आमै थियो बुढी भने नि मैले, जो चाहिँ व्हिल चेयरमा मात्र बस्ने, अग्लो खालको व्हिल चेयर थियो। त्यो चाहिँ मेरो छुट्टीको दिन थियो, अनि बिहानै उठेर खानासाना पठाउने चाहिँ त्यही इन्द्रेले पकाउँथ्यो है, त्यसको नाम चाहिँ इन्द्रे हो। खाना पकाउँथ्यो, उ गर्थ्यो, ओटमिल खुवाउँछ धेरै जस्तो बिहान,
टोपी खोलेर पकाउँथ्यो कि नखोली पकाउँथ्यो?
के चाहिँ
टोपी जिन्दगीमा खोल्छै खोल्दैन घरमा बस्दा।
लगाइ लगाइ हेर्छ धेरै जस्तो चाहिँ, जहिले पनि लगाउँछ।
त्यो टाउको खोल्यो भने त हेरि नसक्नु छ होला होइन?
ठिकै ठिकै छ, त्यस्तो साह्रो नराम्रो रूपको पनि छैन होइन। मैले भन्दाखेरि चाहिँ ठ्याक्कै महाभारतमा कसैको रोल दिनु पर्यो भने शकुनी मामाको रोल चाहिँ दिन सक्छु म उसलाई होइन। अस्ति एकचोटि पहिले राम्रो रोल दिएको थिएँ, अहिले चाहिँ यसो विचार गर्दाखेरि शकुनी मामाको रोलमा अलिकति दाँत बनाइदियो भने ठ्याक्कै सुहाउँछ, दाँत र लामो।
त्यो के टाउको त्यसको अलिअलि चेप्टो पनि छ हो, त्यो नमिलेको त्यो गोफ्लेक्का आएको।
मलाई त्यत्रो थाहा छैन, म त्यत्रो हेर्दिनँ निहालेर बढी मान्छेहरूको कि म त्यत्रो जान्दिनँ, तर अहिले यसरी झ्यासक्क सम्झिँदाखेरि चाहिँ शकुनी मामामा चाहिँ सुहाउँछ कि कता कता।
निन्द्रामा झ्याप्पै उठ्ने बित्तिकै टोपी चाहिँ ख्यास्सै उम्लिहाल्ने होला क्या होइन?
त्यसले चाहिँ के गर्थ्यो भने ठ्याक्कै भन्दाखेरि खानाहरू खुवाउनु त मान्दैन नि त बुढाबुढीले होइन, अनि उनीहरूलाई चाहिँ बाहिर चिसोमा लगेर राखिदिने, अनि बाहिर ढोका लगाइदिने,
Oh my God.
अनि तिनीहरू त कराउँछन् चिच्याउँछन् नि त चिसोले त लाटालाटी भए पनि होइन।
अँ।
अनि एकछिन पछाडि गएर ढोका खोल्ने, अनि भित्र लिएर आउने, अनि अब जे दियो त्यही खाने, अनि डरले। अनि एउटी आमै छिन्, अमेरिकन आमै छिन् कि, त्यसलाई चाहिँ के गर्थे भने बाथरुममा लगेर थुनिदिएर लाइट अफ गरिदिन्थ्यो। त्यसलाई चाहिँ अँध्यारोदेखि डर लाग्दो रहेछ, हस्पिटलको रिपोर्ट हुन्छ नि त कसलाई के केसँगको फियर छ भनेर होइन। अनि ओटमिल खुवाउँदाखेरि ओटमिलहरू खान नमान्ने, अनि लगेर बाथरुममा लगेर थुनिदिने क्या डाइरेक्ट, अनि बत्ती अफ गरिदिने, चुप्पो लगाइदिने। अनि एकछिन पछाडि त उहाँ उहाँ रुन्छ नि त, अब ती आमै चाहिँ बोल्ने सबै थोक गर्ने, तर उसको चाहिँ फियर चाहिँ अँध्यारो थुनिदिने कि। अनि रोए पछाडि त निकालेर ल्याउनु पर्यो नि त, अनि खान मान्ने त्यस पछाडि चाहिँ त्यतिसम्म गर्थ्यो कि मान्छेले। अब त्यो कतै भिडियो थियो केही थियो भने चाहिँ होइन, त्यतिखेरै गर्दाखेरि चाहिँ त्यो मान्छे सिधा सिधी त्यसको बन्द पनि हुन्थ्यो त्यो होइन, दोकान सोकान बन्द पनि हुन्थ्यो, पक्रिन्थ्यो भने लान्थ्यो भने होइन। अहिले चाहिँ मलाई थाहा छैन के गर्छ, तैपनि कुरा चाहिँ गर्न सकिन्छ।
होइन, के थाहा भोलिको दिन यसकै बुढीले भिडियो रेकर्ड गरेर मलाई पठाइदिन पनि सक्छ कि।
म त लाइभ हो नि त।
यसकै बुढी योसँग अराजक भइसक्यो नि त नि। यसकै बुढीले भनेको हो नि सिधै, यो बच्चाको कारणले गर्दा म यसरी बसिरहेको हो, म यो बच्चा हुर्किनु बित्तिकै छोडिदिन्छु भने त्यस्तो भने कि।
तिनचोटिदेखि चारचोटि डिभोर्स गर्ने भएर पछाडि परिवार बसेर मिलाएको हो नि, बुढीले त बस्नै नमानेको नि।
त्यो कुरा हो कि नि, के भन्नु।
हिँड्दै आउँदै हिँड्दै आउँदै गरेको बुढीको कारणले त्यो त्यतिको भएको, नभए त्यो अहिलेसम्म त्यो अवस्थामा हुनै नि थिएन। उहिले सुइकिसक्थ्यो, कहाँ पुग्थ्यो।
राइट।
अनि
बुढीले चाहिँ दह्रो गोद्दो रहेछ त्यसलाई होइन,
गोद्नु के को बोक्ती पनि हान्छ नि, लातै लातले भुसी भुसीले हान्छ। ऊ पनि फर्काउँछ, त्योभन्दा डबल फर्काउँछ बुढीले। एक कुच्चा झटारो, कुकरको झटारोदेखि लिएर सबै पड्काइदिने हो नि त।
फर्काउँछ होइन।
केटीसँग बोलेको उ गरेको देखो मस्केको देखो भने अस्ति शर्मिलाको न्युमा कति झगडा गयो, कति बोलाइ खायो। मैले हिजो भनिदिएको काठमाडौँको काण्ड, त्यतिखेर फेरि खतरा झगडा परेको थियो नि त उनीहरूको, त्यो थाहा पाउने भएर चाहिँ बुढीसँग काठमाडौँमा हुँदा फोन गर्दाखेरि पनि। अनि अब त्यो सुन्यौँ भने के होला?
ए त्यही त, यो कुरा त सबले रेकर्ड गरेर हाल्नुपर्छ। हिजो हालेको पनि रहेछ, मलाई खुसी लाग्यो। त्यो दामी एडिटरहरूलाई चाहिँ मैले चाहिँ बेस्ट प्राइज दिँदैछु क्या, दामी छ त्यो, दामी एडिट गरेर।
मेरै साथी हुनुहुन्छ एउटा के बिग फ्यान भनेर, क्लब फ्यान भनेर यहाँ आइडी छ क्या, उहाँले नै हाल्नुहुन्छ क्या उसो भिडियोहरू।
अब भेनासँग जाने राति राति केटी चाहियो, त्यो पनि गाँजा खाने केटी होइन। यिनीहरू
यस्तो त यस्तो कहानी त कति छ। अघि मैले सुन्दै थिएँ गफ गर्दै गरेको कोसँग पत्ते क्याम्पमा,
मलाई के थाहा छ, मलाई के भन्थ्यो पहिला, के उसलाई चाहिँ के जोगीलाई छोड्दै त तिमीलाई म कार किनिदिन्छु भन्थ्यो पहिला, त्यस्तो भन्थ्यो मलाई।
त्यसले त किनिदिन्छ भने नि फेरि म जस्तो मात्र मान्छे हिँडेर पट्टिनु पर्छ, त्यसले त सबै थोक बेच्न तयार छ। नेपाल अहिले एक महिनाभित्रमा आउँछ केटी भनिसकेपछि त उडिहाल्छ त।
अब त्यो कसैले अब नदेखेरै अब त्यस्तो गर्यो भने मात्र, अब देख्यो भने त त्यो त मान्छे त अनि सकिहाल्यो।
नो आँखा हुन्छ अब।
अनि यहाँनिर एकचोटि अनि भयङ्कर भएछ नि त पहिले, कस्तो भएछ भने उसको बहिनीको हो न बहिनीको साथीको बिहेमा गएको रहेछ कि बिहेमा, अनि हल्का टुच्च लगाएछ होइन। अनि लगाइसके पछाडि अब बहिनीका साथीहरू अरूहरू आउँछ नि त, अनि यसो गरेर म एक्टिङै गरेर देखाइदिन्छु यो चाहिँ। अब यहाँ छोरी मान्छेहरू बसेको हुन्छ नि त बहिनी, अनि यसो यसो गरेर चाहिँ बिहेको हलमा चाहिँ दल्दै पछाडिदेखि बस्दो रहेछ। अनि जता जता त्यो एउटा बहिनी रहेछ नि, जता जता गयो त्यतै त्यतै जिउ दल्दै दल्दै
ए
हुन्छ नि पछाडि। अब एउटा यसरी उभिने अनि यसो गरेर
झन् टारबाट गर्नु क्या, टारबाट गर्नु आइजान्छ त्यस्तो
जिउ। अनि यस्तो छ। अनि अब के भन्नु त्यहाँभन्दा धेरै।
रक्सीले मातेर चाहिँ त्यस्तो गरेको होला होइन।
रक्सीले मातेर नमातेको बेला त सातो नि डरहरू थुरथुर काम्छ, हात खुट्टाहरू काम्छ नि, यसरी हुन्छ नि, त्यो ट्रिम्लिङ भन्छ, एडिक्सन एउटा आउँछ।
ए त्यो अब ज्यानमा चाहिँ त्यो अल्कोहल बिना कामै छैन त्यस्तो भएपछि त्यो पुरै यस्तो सेटिङ भएर हल्लिन्छ होला होइन, केही समाउनु खोज्दा होइन।
रक्सी बिना काम
त्यो अब केही धेरै बाँच्दैन नि त्यस्तो भएपछि त।
बोल्न पनि त्यत्रो बोल्न अब हुन्छ नि राम्ररी, जसरी बोल्नुपर्छ यसरी नर्मल टकहरू गर्नुपर्छ नि, त्यो आउँदैन नि त। जिब्रो लटपटीको लटपटी गर्छ। यहाँ बाँच्दा पनि याद गर्नु न, जिब्रो कति लटपटिन्छ।
अनि रक्सी नखाएला त्यो लाइफमा धेरै धेरै बस्दैन त, रक्सी नखाएला त त्यसले जहिले त्यो के अरे फोटो राखेर मात्र बस्छ त, त्यही भएर।
हो,
त्यसो आँटै हुँदैन।
त्यो हिजो रोस्याएर आएको त्यो गाडीबाट।
त्यसको त्यो बुढी र त्यसले बोलेको मसँग सरी मागेर रोको यस्तो भयो उस्तो भयो भने त्यो बोलेको त मसँग बोलेको कति भयो।
पठाइदिनु फुलमा। मैले भनेको चाहिँ एकजनाले के भन्दै हुनुहुन्छ भने नि, म I will send all this video to the aging health care professional on Monday soon, it will be the investigated भन्दैछ कि, पठाउँछु भन्दैछ। म हो होइन, यदि इन्भेस्टिगेसनमा मलाई म्यासेज पठाउनु, स्वयं देख्ने आँखाले देख्ने विटनेस म हो।
ल हो, यो चाहिँ यो एल्डरली केयरमा चाहिँ हामी 3 जना 4 जनाले एकचोटि कल गरौँ देख्ने मान्छे छ भनेर।
त्यसै म
अनि यसको यो व्यवस्था चाहिँ स्योर हुन्छ कि यसको यो व्यवस्था र नेपालमा नागरिकता निकालेको यो यिनीहरूको यो भ्रष्ट परिवारप्रति चाहिँ सबजनाले चाहिँ एकजुट भएर अब हामी लड्नुपर्छ कि।
त्यो नेपाल आउँदैछ भन्थ्यो त अस्तिको, नेपाल आउन लाग्छ अरे त्यो छाप्रे।
कोही मान्छेले बोलायो होला नि, जान्छ नि भेट्न।
नेपाल जानलाई बहिनी त्यसले यहाँ छाती पुरै फलामको सिल गरेर गए मात्रै भने
यी सुन्नु न, त्यति बेला शर्मिलालाई फगाउँदै थियो क्या, म नेपाल आउँदैछु भने उसलाई फगाउँदै थियो शर्मिलालाई। मैले त हिजो भने त्यस्ता मान्छेसँग दिदी नबोल्नु होइन भन्दै ल ल हुन्छ भन्थ्यो। अब
पर्मिलालाई फोन दिन्छु फोन पठाइदिन्छु भनेर अनेक भनेर रहेछ।
मलाई भन्थे 16 गरे 16 क्लब म्याच गराइदिन्छु भन्थ्यो।
है 1.5 फुटेको
पठाइदिन्छ नि भन्दैछ त, केटीको लागि त भन्दै कि तिमीले राम्ररी बोल्यो होइन, मक्ख पार होइन, त्यस्तो गर्नु परेन, मक्ख पार आउनु नि भन्नु कि, अनि काठमाडौँमा आएर भेट्न नजानु, त्यो आउँछ।
हो।
अनि काठमाडौँमा आए पछाडि ब्लक गरिदिन्छ भयो नि त, अनि एकछिन घुम्छ काठमाडौँ अनि फर्किन्छ।
काठमाडौँमा कहाँ भेट्नु नजाने, भेटेर झन् स्वागत गर्नु परेन त्यसलाई।
अनि
चेक गरेर हेर्नु नि होइन भने।
त्यसको बुढीले सुनाइ यो कुरा। त्यो इन्द्रेको बुढीको नाम के हो अरे? 1.5 फुटेको बुढीको नाम रेणुका। रेणुका बहिनी कुरा सुन, तिमीलाई म भोलि फोन गरेर सुनाउला तिम्रो बुढाको करतुतहरू कहानीहरू। नेपालतिर फोटो सोटो खिचेर राखिदिनु पर्ने कि त्यसको।
मलाई त भने क्या, म त भने किन सानी
मसँग त्यसले मेरो फेसबुकमा लगइन गरेको थियो एकाउन्ट काठमाडौँमा हुँदाखेरि, मातेको त्यो झ्यापमा भएको बेला हेर्नु है, म यदि सुमनको राम्रो मान्छे, त्यसको लगइन मैले पछि यहाँ आइसके पछाडि अमेरिकामा होइन, त्यहाँ छोडेर हिँड्दाखेरि मैले लगआउट गरिदिएको हो, लगइन फेसबुकमा मेरोमा थियो। अनि एकचोटि मैले चाहिँ हेरिदिउँ न त के नि रहेछ भनेर बुढीसँगको गफ हेरेको कि, जस्तो मलाई गाली गर्छ नि, गरेको थियो नि अस्ति एउटा भिडियोमा, जस्तो रीतिलाई गर्छ नि, ठ्याक्कै त्यस्तै गाली गर्ने बुढीलाई बुढीले पनि ठ्याक्कै त्यस्तै फर्काएको, जस्तोको त्यस्तो कपी पेस्ट। मसँग लगइनै थियो, अझै पनि यहाँ देखाउँछ होला कि,
अँ
इच्छा भएछ म खोली हेर्छु, मैले लगआउट गरिदिएको हो, किनभने राति मेरोमा लगइन गरेर गफ गर्ने, मेरा यहाँबाट केही म्यासेजहरू आयो भने उ गर्नु, म उतापट्टि हुन्छु, उतापट्टिको कोठामा हुन्छु, भरे आयो भने बुढीले गर्छ गाली गर्छ भनेर चाहिँ त्यो दिन उत्पात खतरा झगडा गरेको हुन् नि त। अनि मेरोमा लगइन गर्दैन, मैले म्यासेज उ गरिदिने, फोन आयो भने उठाइदिनु, उता गएको छ भनिदिनु भनेर चाहिँ मेरोमा लगइन गरेँ। मैले यहाँ आएर पनि के त्यति सुमन गर्नु, मलाई थाहा थिएन यस्तो हुन्छ भनेर, यस्तो हुन्थ्यो भने त म सबै कुरा राख्थेँ नि त।
हो त्यो राख्थ्यो भने धेरै राम्रो हुन्थ्यो कि।
मैले यो उठाएर बडा भनेपछि त शिखाले एकचोटि सबै सनक्कै पारेर
अँ कि
म खोल्दैछु ल, छ होला यहाँ लगइनको केही न केही देखाउँछ होला जस्तो लाग्छ मलाई। मेसेन्जरमा स्विच अफ छ कि अन गरेर म हेर्छु।
आउँछ।
मैले त्यति चाहिँ हेरेँ, त्यो चाहिँ पाप लाग्छ होला, बुढा र बुढीको गफ हेर्नु हुँदैन थियो, केही हेर्दिनँ, एकचोटि बुढीसँग चाहिँ हेर्छु भने अब त्यसले त्यसकै लागि मलाई छोडेर गएको हो नि त। यस्तो गाली गर्दो रहेछ भने,
राइट। अनि बच्चाहरूले के बोल्छ होला है?
किनभने उसको दिन चाहिँ साली आएकी थिइन् कि, उसको साली चाहिँ उसको घरमा आएकी थिइन् क्या त्यो दिन चाहिँ बेलुका सुत्नका लागि।
के?
अब ऊ नभइसके पछाडि आउनु पऱ्यो नि त साली चाहिँ, अनि साली त्यहाँनिर आएको, अनि सालीलाई बिहे गर्छु भनेर त उत्पात त्यसमा डिभोर्स हुन आँटेको नि एकचोटि, तँभन्दा राम्रो भनेर त्यसको न्युमा एकचोटि झन्डै डिभोर्स भएको।
अँ त्यसलाई बिहे गर्छु भने
अनि बुढीले सानो हो त कुच्चाले झटाएर हानेर गोदेर चाहिँ अनि तँलाई मेरो बुहिनी हेर्नलाई लाज हुँदैन, उ गर्नलाई छाडा भनेर चाहिँ, तँभन्दा राम्री त तेरी बुढी बुहिनी चाहिँ, बुहिनीको जिउ पनि राम्रो छ, ऊ पनि राम्रो छ, हाइट पनि राम्रो छ भनेर बुढीले त बिहे गरिसकिने होइन, उसको बहिनीले निकै अगाडि।
त्यो त आफ्नै बहिनी बिहे गर्ने मान्छे हो त, कहाँ त्यस्तो
दुई जिब्रे ऋतु भनेको। म दुई जिब्रे ऋतु हो नि त, म दुई जिब्रे हो, मलाई दुई जिब्रे होइन।
आफ्नै बहिनीलाई त्यसरी अनि आफ्नै बुढीलाई बहिनी बहिनी भन्छ त, अनि बहिनी नै भन्न बोलाउँछ नि त्यसले बुढीलाई,
मलाई थाहा छैन के भन्छ, मैले यादै गरेको छुइनँ त्यो त।
बहिनी भन्छ पुरै।
के अरे सायद हाम्रो लाइभ हेर्दै होला त्यो उसले डेढ फुटेले।
हाम्रो लागि हेर्दै गाली गर्दै गर्ने रहेछ।
अँ गर्दैछ।
हामी त त्यो मलाई त किनकि जब मैले मान्छेलाई मन पर्दैन अथवा मान्छेलाई मैले त हेट गरेपछि म त सबै कुरा ब्लक हो। मलाई गाली गरोस् वाटेभर, म चाहिँ हेर्दिनँ, खोज्दिनँ कि। अनि उसलाई त त्यस्तो चासो हुन्छ, मेरो एभ्री सिङ्गल भिडियो अपडेट, मेरो लागि अपडेट त उसलाई सोधे हुन्छ
अब थाहा अझै यस्ता त कस्ता कस्ता काण्डहरू छन् नि, त्यो पथरीको उयो गरेको गाडीको काण्ड, अनि त्यो पथरीको त्यो जङ्गलको कहानीहरू छ नि, अनि गाईको जङ्गलको।
है। सबै सुनाउन, सुनाउ सुनाउ। गाडीको काण्ड चाहिँ के थियो?
मैले अघि दिउँसो कतिखेर लाइभमा सुन्दै थिएँ, एउटा रेकर्ड गरेर पनि पठाएको थिएँ कि कोसँग गफ गर्दै गर्दा फिटमेन्टको। अनि पथरीमा चाहिँ अब त्यो हुन्छ नि बेलुका गाडी साडी लुट्ने गर्ने, अनि राति बसेरमा आउने
शर्मिला बर्बाद होइन, शर्मिला लाइभमा हुनुहुन्छ र?
छैन होला।
त्यस्तो पनि थियो भनेर चाहिँ उसको साथीहरूले उहाँ बस्ने मान्छेहरूले कुरा गर्थे होइन। अनि गाई काटेर खान्छ, यो गाई मारेर खान्छ भन्छ नि त होइन, जङ्गलमा गएर भन्छ नि, ठ्याक्कै त्यही नै गरेर आएको उसले। गाई काट्यो कि गोरु काट्यो कि हाँगा काट्यो थाहा छैन, तर जङ्गलमा चाहिँ हुन्छ नि बलि दिएर चाहिँ जनावरको दिएर गाई गोरु जेसुकैको भए पनि मासु चाहिँ ल्याएर खाने मान्छे हो जङ्गलमा लुकाएर।
शर्मिला लाइभमा हुनुहुन्छ?
त्यो पनि चोरेर होला होइन? त्यही अब त्यहाँ त अब यिनीहरूले त त्यो कहाँ त्यहाँ त अब कसरी त्यो अब राँगा खसी खान सक्ने कुरा भएन। राँगा खसी काट्नलाई त जङ्गल जान परेन, त्यो त त्यही गाई गोरु काट्नलाई त जङ्गल गएर काट्नु पर्यो नि।
अर्को कुरा गर्न त राम्रो हामीलाई पनि लाग्दैन, कसैलाई पनि लाग्दैन कि, तर कहिलेकाहीँ सत्य कुराहरू पनि बोलिदिनुपर्छ, कहिलेकाहीँ देखाउनु पनि दिनुपर्छ।
त्यही हो हाम्रो कुरा। हामीले कहिले कसै कुरा गर्छ त्यस्तो बारेमा हामी गर्दैन नि त नि।
म 7-8 महिना भयो होला मैले कसैका बारेमा नराम्रो पनि छ, गाली पनि गरेको छैन, केही पनि छैन होइन। तर मैले पहिलो पटक चाहिँ यो कुराहरू चाहिँ भनिदिएको, मैले म भन्ने पनि थिइनँ होला, अथवा त म कसैको बारेमा त्यस्तो भन्दिनँ पनि होइन। यहाँ त धेरैवटा छ यस्ता कस्ता कस्ता कुराहरू छन्, अझै राखिराखेको छु, पछाडि पनि आउँछन्।
के भनेपछि यिनीहरू पहिला पहिला त्यसरी त्यो गाडी साडी लुट्छ, लुट हालेर भन्ने कुराहरू पनि सुन्थ्यो कि।
मलाई के भन्थे भने बिहे पछाडि चाहिँ भुटानको दाजुहरू आउनुभएको थियो कि, मलाई भुटानको मान्छेहरूले चाहिँ गोडा धोएर कन्यादान गर्नुभएको हो नि त।
अँ,
बिहे चाहिँ गर्नुको कुनै पनि केसमा चाहिँ नलड्नु है यिनीहरूसँग, यिनीहरू जाल झेलमा चाहिँ भयङ्कर डेन्जर मान्छे हुन् भन्नुहुन्थ्यो कि। 5-6 दिन्थ्यो
आफ्नै मान्छेले है।
भुटानमा आफ्नै मान्छेहरू जसले चाहिँ मलाई कन्यादान दिनुभयो, गोडा धोएर दिनुभएको थियो, आउनुभएको थियो, एक दुईजना मान्छे हुनुहुन्थ्यो।
अँ,
यस्तो कुरा गर्नुहुन्थ्यो। अहिले सम्झिँदाखेरि चाहिँ सत्य रहेछ ती सबै कुराहरू, जस्तो थियो त्यस्तै।
राइट। हेर्दा नि अब यस्तो कुरा गर्छ यसको अरू भन्दा नि त्यो हो यो एज केयरमा चाहिँ एकचोटि कल गरेर चाहिँ कम्प्लेन चाहिँ दिनै पर्यो कि यसले यस्तो
त्यही त अघि एकजनाले म गर्छु भन्दै थिएँ, अनि गर्नु होइन, अनि गरेर मलाई मेसेज गर्नु होइन, यदि बोलायो भने म छु त लाइभ विटनेस मै हुँ।
हो। यसकोमा त्यो अहिले त बिरामीहरू त चेन्ज त भइसक्यो होला होइन, तर पनि त्यो त
ए नमरिन्जेलसम्म हतपत चेन्ज गर्दैन बिरामीहरू, सायद एक दुईजना गयो होला, तर अरू
त्यसो भए त बल्ल 2-3 वर्ष त भयो भनेपछि मरेन होला अहिले त। त्यो बिरामीलाई त अनि यसो छड्के आएर चेक गर्यो भने त त्यो त थाहा भइहाल्छ नि त्यो कुरा होइन।
नर्मल्ली के गर्छ भने एज केयरमा चेक गर्छ कि ब्रुजेसहरू देखिन्छ नि त, निलो निलो डामहरू देख्छ, अनि त्यो हुने बित्तिकै उनीहरूले चाहिँ रिपोर्ट लेख्नुपर्छ कि फलाना थोक मैले सार्दाखेरि फलाना ठाउँमा ठोकियो, हातबाट चिप्लेर स्लिप भयो, भुइँमा ठोकिँदाखेरि उयो भयो भन्छन् कि, गरे पनि त्यसरी लेख्छन्। उनीहरू बोल्न सक्दैन, मुखबाट बोली आउँदैन त, अनि के गर्ने।
त्यसको त्यो अनि घर किन्दाको काण्ड चाहिँ के थियो अरे त्यो घर चाहिँ?
मलाई चाहिँ म त्यतिखेर यहाँ थिइनँ नि त, मलाई सुनाउँदाखेरि चाहिँ आमाको काम क्रिया गर्नलाई चाहिँ होइन, आमा मरिसके पछाडि चाहिँ 84 सालको भूकम्प आएको बेला कहिले हो नेपालमा 72 सालमा होला नि, भूकम्प आएको बेला भएको रहेछ।
72।
अनि यहाँ दाजुभाइहरू सबैजना भेला भएर एकै ठाउँमा चाहिँ काज क्रिया गरौँ न त भनेर आउनुभएको रहेछ।
मोबाइल ल्यायो। दिन्छु भने
अनि त्यहाँबाट फर्केर जाँदाखेरि चाहिँ घरमा छिर्नै नदिएको।